आजभन्दा 2 हप्ता अगाडि मैले तपाईँहरूको माझमा गरिबीपन भन्ने के हो, what is poverty भन्ने विषय लिएर तपाईँहरूको माझमा मैले वचन सुनाएको थिएँ र त्यसमा हामीले दुईवटा पोइन्ट्सहरू हेऱ्यौँ। गरिबीपनको स्रोत के हो र गरिबीपनले चाहिँ के गर्छ हाम्रो जीवनमा भन्ने कुरालाई हामीले हेर्दै थियौँ। र आज चाहिँ हामीले गरिबीपनले चाहिँ परमेश्वरको राज्यलाई कस्तो किसिमको प्रभाव पार्छ त भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। हामी तिनवटा पोइन्ट्सलाई विशेष गरिकन ध्यान दिनेछौँ यसमा। सबैभन्दा पहिले चाहिँ यसले परमेश्वरको राज्यलाई यस पृथ्वीमा रोकिदिन्छ। 2 नम्बरमा यसले परमेश्वरको छोराछोरीहरूको खुसी र आनन्दलाई खोसिदिन्छ या त लुटिदिन्छ। अनि 3 नम्बरमा चाहिँ परमेश्वरको इच्छा र योजना यस पृथ्वीमा हाम्रो जीवनमा रोकिदिन्छ। यो कुरालाई हामी आज विशेष ध्यान दिनेछौँ। नम्बर 1मा परमेश्वरको कामलाई चाहिँ गरिबीपनले यस पृथ्वीमा रोकिदिन्छ। परमेश्वरको चाहना हो हरेक मानिसले प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन चिनेको जानेको। यस पृथ्वीमा दुष्ट भन्दा महादुष्ट शैतानकै निजै भान्जा पनि प्रभुमा बाँचेको परमेश्वर चाहनुहुन्छ। टीएल ओस्बर्नको एउटा भनाइ छ, नेपालीमा मैले त्यसलाई अनुवाद गरेको छु। यस संसारमा जन्मेका प्रत्येक व्यक्तिलाई अक्सिजन सास फेर्ने अधिकार भए जस्तै सबैलाई सुसमाचार सुन्ने, यीशुलाई स्वीकार गर्ने र परमेश्वरको राज्यको हिस्सा बन्ने समान अधिकार छ। हामीलाई जसरी अक्सिजन फेर्ने हाम्रो अधिकार हो, त्यसरी नै यस पृथ्वीमा जन्मेका हरेक व्यक्ति, एभ्री पर्सन, सबैले नै परमेश्वर अथवा यीशु ख्रीष्टको सुसमाचारलाई सुनेर, त्यो सुसमाचारलाई विश्वास गरेर ग्रहण गरेर परमेश्वरको स्वर्गीय राज्यमा प्रवेश गर्ने अधिकार छ। यो परमेश्वरको इच्छा हो। यीशुले त्यसैले गर्दाखेरि मण्डलीलाई एउटा म्यान्डेट दिनुभयो, एउटा जिम्मेवार दिनुभयो, एउटा काम दिनुभयो। त्यो चाहिँ के हो भनेदेखि चाहिँ मत्ती रचित सुसमाचार 28 अध्यायको 18 देखि 20 पदसम्म यहाँ यसरी लेखेको छ। यीशुले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका सारा अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका मानिसहरूलाई मेरो चेला बनाऊ, तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरे ती सबै पालन गर्न तिनीहरूलाई सिकायो, अनि जगतको अन्तसम्म म सदैव तिमीहरूको साथमा रहनेछु। सबै जातिका, सबै भाषाका मानिसहरूलाई मेरो चेला बनाओ, मेरो सुसमाचार सुनाओ र उनीहरूलाई चेला बनाओ भन्ने चाहिँ यो चाहिँ प्रभु यीशु ख्रीष्टले मण्डलीलाई दिइराखेको जिम्मा हो। किन भनेदेखि परमेश्वर के चाहनुहुन्छ? हरेक मान्छेले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर उद्धार पाएको चाहनुहुन्छ। यो प्यासेज जो अहिले हामीले भर्खरै पढौँ, यसलाई महान आज्ञा भनेर पनि भन्छ। यो परमेश्वरले यो महान आज्ञा मण्डलीलाई दिनु भएको कारण चाहिँ किन अरे? हरेक व्यक्ति प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर उद्धार पाएको चाहिँ परमेश्वर चाहनुहुन्छ। यो कुरालाई हामी दोस्रो पत्रुस 3:9 पदमा पनि हामी देख्न सक्छौँ। यहाँ लेखेको छ, जस्तो अरू मानिसहरूले सुस्त बुझेका छन्, प्रभु आफ्नो प्रतिज्ञा पुरा गर्न सुस्त हुनु हुँदैन, तर परमेश्वर तिमीहरू प्रति धैर्यवान हुनुहुन्छ। कुनै पनि मानिस नष्ट नहोस् भनी परमेश्वर चाहनुहुन्छ। परमेश्वर इच्छा गर्नुहुन्छ कि हरेक मानिसले आफ्नो हृदय परिवर्तन गर्नुपर्छ अनि पाप गर्न बन्द गर्नुपर्छ। यो चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको के अरे सन्दर्भमा चाहिँ पत्रुसले लेख्दैछ। के भन्दैछ? तिमीहरूले सोचे अनुसार प्रभु यीशु ख्रीष्ट आउँछ भन्थ्यो, आउँछ भन्थ्यो, खै त आउँदैन त भनेर है। तिमीहरूले जो सोचेको छ त्यो चाहिँ गल्ती हो। किनभनेदेखि प्रभु यीशु ख्रीष्ट आउनुको निम्ति ढिलो गर्नु भएको कारण चाहिँ के अरे?
हरेक मानिसले चाहिँ के गर्नुहोस् अरे, आफ्नो हृदय परिवर्तन गर्नुपर्छ। पहिलो तिमोथी 2:4 पदमा पनि लेखेको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हरेक दुलहीले दुलहा चाहिँ ढिलो आओस्, अलिक 50 वर्ष पछाडि आओस् भनेर सोच्दैन, सोच्नु पनि हुँदैन। तर हामी क्रिस्चियनहरूले चाहिँ के गर्छौँ, प्रभु भरे आउँछ भन्दाखेरि चाहिँ प्रभु भरै होइन अलिक पछि आउनुहोस् न भनेर हामी यो गरी पठाउँछौँ। तर प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ हामी हरेक विश्वासीहरूको निम्ति खुसीको कुरा हो। प्रभु येशू जति छिटो आउनुभयो नि त्यति नै छिटो मैले जाडोमा निस्केर हातलाई फुस्रो न पास्रो पारेर बारीमा काम त गर्नु पर्दैन। तर उहाँको दोस्रो आगमनलाई तयारी गर्नुको निम्ति हामीले के गर्नुपर्छ, प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ हरेक जातिलाई हामीले सुनाइसक्नुपर्छ। मत्ती 24 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टले दोस्रो आगमनको विषयमा कुरा गर्नुभएको छ। त्यसमा येशूले आफ्नो दोस्रो आगमनको बारेमा बताउनुहुन्छ। त्यहाँ उहाँले आफ्नो आगमनको बारेमा हुने चिन्हहरूको विषयमा के के हुन्छ भन्ने विषयमा त्यहाँ बताउनु भएको छ। अनि अन्तमा सबै कुरा भनिसकेर उहाँले भन्नुहुन्छ, म चाहिँ त्यति बेला मात्रै आउँछु जब सबै जाति कहाँ, हरेक भाषा बोल्ने मानिस कहाँ, हरेक जातिको मानिस कहाँ, हरेक वर्णको मानिस कहाँ, हरेक देशको मानिस कहाँ चाहिँ मेरो सुसमाचार जब प्रचार गरिन्छ अनि म आउँछु भनेर येशू ख्रीष्टले त्यहाँ भन्नुभएको कुरालाई हामी त्यहाँ पाउँछौँ। सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाउनेले नै जब हामी सुनाउँछौँ त्यसले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई तयार गरिदिन्छ। अनि येशूले भन्नुहुन्छ मत्ती रचित सुसमाचार 24 अध्यायको 14 पदमा कि संसारभरि परमेश्वरको राज्यको बारेमा सुसमाचारहरू प्रचार गरिनेछ, प्रत्येक राष्ट्रलाई नै यी कुरा भनिनेछ, त्यसपछि अन्त्य आउनेछ। अन्त चाहिँ कति बेला हुन्छ भने चाहिँ यस पृथ्वीको अन्त चाहिँ जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ, मण्डली उठाइन्छ, ऱ्याप्चर भन्छ इङ्ग्लिसमा, विशेष गरिकन प्रभुको आगमनमा हामी सबैजना बौरी उठेर हामी सबैजना स्वर्गमा जान्छौँ, त्यसपछि यस पृथ्वी अन्त हुन्छ। अर्को कुरा म तपाईँलाई आज के भन्न चाहन्छु भने चाहिँ सुसमाचार सुनाउने कामले चाहिँ येशूको दोस्रो आगमनलाई तयार गर्छ। सुसमाचार सुनाएर हरेक जातिलाई सुसमाचार पुर्याएर मण्डली स्थापित गर्नाले चाहिँ हामीले के गर्छ भने चाहिँ हामीलाई चाहिँ हाम्रो दुल्हासँगको मिलनको निम्ति चाहिँ तयार गरिदिन्छ। Will be meeting our groom. हामी हाम्रो दुल्हा जो प्रभु येशू ख्रीष्टलाई चाहिँ हामी भेट्छौँ। यस कारणले गर्दाखेरि सुसमाचार सुनाउनु पर्छ, सुसमाचार लानुपर्छ मानिसहरू कहाँ। हामी चर्चमा मान्छे ल्याउनुको निम्ति पर्खिबस्छौँ, चर्चमा मान्छे कहिले आएर सुसमाचार सुनाउने भनेर। तर चर्च चाहिँ जहाँ मानिस छ त्यहाँ जानु आवश्यक छ। उनीहरू यहाँ पर्खेर बस्यो भनेदेखि उनीहरू कहिले पनि आउँदैन। तर हामी जहाँ मानिस छ त्यहाँ पुग्नुपर्छ। सुसमाचार चाहिँ मुफ्तमा हो, फ्रीमा हो, बिना पैसा। पैसा लाग्दैन सुसमाचार सुन्नुको लागि, सुसमाचार ग्रहण गर्नुको लागि पैसा लाग्दैन। तर तपाईँलाई एउटा कुरा आज भन्न चाहन्छु कि त्यो सुसमाचार तपाईँ कहाँ ल्याइ पुर्याउनुको निम्ति खर्च लाग्छ। कसैले त लिएर आउनु पर्यो नि, कसैकोमा समय हुनु पर्यो। आज तपाईँ ख्रिस्टमा यत्तिको दरिलो भएर बस्नु भएको छ, किन भन्दाखेरि चाहिँ यो पुलपिटबाट हप्तैपछि तपाईँले वचन सुन्नु भएको छ, अनि त्यो वचनले तपाईँलाई दरिलो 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 बनाउँदै लाँदैछ। आज तपाईँलाई कसैले आएर तँलाई काटौँ कि यीशुलाई छोड्छस् भन्यो भनेदेखि मलाई बरु काट, म यीशुलाई छोड्दिनँ भन्नेहरू तपाईँहरू थुप्रै हुनुहुन्छ यहाँ। कसरी पाउनुभयो त्यो भन्दाखेरि चाहिँ जब तपाईँले वचन सुन्नुभयो, अनि यो वचन यहाँसम्म ल्याउनुको निम्ति फ्रीमा आएन, यसलाई खर्च लाग्यो, पैसा लाग्छ। हामी सबैलाई थाहा छ कि येशू ख्रीष्टको सुसमाचार फैलाउनुको निम्ति पैसा र सम्पत्तिले ठुलो भूमिका निभाउँछ, ठुलो काम गर्छ। पैसा, सुसमाचार र मुक्ति एक अर्कामा अन्तर सम्बन्धित छ। कसैले आएर तपाईँलाई सुसमाचार नसुनाइकन तपाईँले प्रभु पाउनु भएन। अनि कसै चाहिँ तपाईँ कहाँ आउनुको निम्ति खर्च लाग्यो, तपाईँले नतिरे पनि कसै न कसैले तिर्यो, हो कि होइन भन्नुहोस् त? यस कारणदेखि पैसा लाग्छ। अब सुन्नुहोस् है कुरा, परमेश्वरको काममा चाहिँ गरिबीपनले कसरी चाहिँ प्रभाव पार्छ भने चाहिँ गरिब मण्डलीले संसारलाई प्रभावित पार्न सक्दैन। तपाईँ भन्नुहुन्छ होला सकिन्छ नि भनेर, तर जति पैसा र आत्मिक जीवनले जुन प्रकारको प्रभाव संसारलाई पार्नु सक्छ नि, गरिब मण्डलीले त्यो प्रकारले गर्नु सक्दैन। मण्डली चाहिँ स्वास्थ्य पनि हुनु पर्यो, धनी पनि हुनु पर्यो, अनि बुद्धिमानी पनि हुनु पर्यो। म तपाईँलाई आज सानो कुरा भन्न चाहन्छु। आजको संसारमा तपाईँले सुन्नुहुन्छ यो प्रोस्पेरिटी गस्पेल साह्रो नराम्रो झुट्टा शिक्षा हो भनेर धेरैले भन्छ। मैले धेरै सुने धेरै ठाउँमा। अनि कतिवटा ठाउँमा यो प्रोस्पेरिटी गस्पेललाई मान्छेहरूले आफ्नो फाइदाको निम्ति, आफ्नो गोजी भर्नुको निम्ति परमेश्वरलाई दियो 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 भनेर टिचिङ दियो दिएर आफ्नो निम्ति भेटी उठाउने त्यस्ता प्रविधिहरू पनि मण्डलीमा छ। परमेश्वरको राज्यलाई प्रयोग गरेर आफ्नो गोजी भर्ने प्रभुको दास दासीहरूलाई पनि मैले देखेँ, सुने, भेटाएँ कति ठाउँमा त्यस्तोहरू छ। त्यहाँ नेगेटिभ एफेक्ट्सहरू पनि थुप्रै छ। तर म आज के चाहिँ भन्न चाहन्छु भनेदेखि चाहिँ शैतानले चाहिँ मण्डलीमा चाहिँ यो धन सम्पत्तिको विरोधमा टिचिङ किन चाहिँ ल्याउँदैछ त भन्ने कुरालाई म अलिकति तपाईँहरूको माझमा ल्याउन चाहन्छु। शैतानको चाहना चाहिँ के हो भनेदेखि चाहिँ मानिस, कुनै पनि मानिसले यीशुलाई नचिनोस्, अनि मानिसहरूले यीशुलाई चिन्नदेखि रोक्नुको निम्ति शैतानले उसले उसकोमा भएभरको बल, बुद्धि, सामर्थ, शक्ति प्रयोग गर्छ। जति सक्दो छ मानिसहरूले सुसमाचार नसुनोस्। शैतानलाई थाहा छ कि अन्त चाहिँ कसरी हुन्छ भने चाहिँ जब सुसमाचार हरेक जाति र हरेक भाषा र हरेक ठाउँमा प्रचार गरिन्छ अनि मात्रै अन्त आउँछ भनेर शैतानलाई थाहा छ। यदि प्रभु यीशु ख्रीष्ट आज राति आउनु चाहिँ शैतानको निम्ति नराम्रो खबर हो। कसरी भनेर सोध्नुहोस् त। जति यीशु छिटो आउनुभयो यो पृथ्वीको अन्त त्यति नै छिटो हुन्छ। आज राति प्रभु यीशु ख्रीष्ट आउनुभयो भनेदेखि यस पृथ्वी पनि अब छिटो नै अन्त हुन्छ। त्यसको मतलब के हो भनेदेखि चाहिँ शैतान अनि त्यसको दूतहरू चाहिँ त्यो आगोको के छ नि भट्टीमा जानु हो। इङ्ग्लिसमा लेक अफ फायर भनेको छ। आगोको पोखरीमा चाहिँ शैतान जाने दिन, त्यो अगाध खाँदमा शैतानको जाने दिन त्यहाँ हो, जहाँ चाहिँ दिन रात दारा किटाइ हुन्छ, रुवाबासी हुन्छ, त्यहाँ चाहिँ आएर आठा मात्रै हुन्छ त्यहाँ त्यो नरक कुण्डमा। अब नेपाली भाषामा सबैले बुझ्ने भाषामा हुनु चाहिँ जति छिटो यीशु आउनुभयो उति नै छिटो शैतान पनि नरक कुण्डमा जानुपर्छ। अनि शैतान चाहिँ त्यो नरक कुण्डमा, त्यो नरकमा गएर तडपिनुसँग चाहिँ यति साह्रो डराउँछ कि उसले जसो गरेर हुन्छ यीशुको आगमनलाई ढिलो गराउने। अनि तीमध्येमा शैतानले चाहिँ मण्डलीलाई के सिकाउँछ? धनी हुनु हुँदैन, धनको विषयमा मण्डलीमा प्रचार गर्नु हुँदैन भनेर के अरे मण्डलीलाई चाहिँ अन्धो बनाएर राखेको छ। र यसैले गर्दाखेरि आज दसौँ र भेटीको विषयमा प्रचार गरी कि त मण्डलीले भन्दा चाहिँ यो प्रस्पेरिटी प्रिचिङ हो, टिचिङ भयो भनेर, प्रस्पेरिटी गोस्पेल हो, यो झुटा शिक्षा हो भनेर भन्छ। प्रिय मित्र, मैले प्रस्पेरिटी गोस्पेलको विरोधमा प्रचार गर्नेहरूको सर्मन यति धेरै सुने, मैले सुने सुने सुने, उनीहरूले लेखेको किताबहरू पढ्यो, मैले अनेक पढ्यो। 1994 देखि यता मैले रिसर्च गर्दै ल्याएको यो कुरामा। तर प्रस्पेरिटी गोस्पेलको विरोधमा प्रचार गर्नेहरूले प्रचार गरेको तपाईँले सुन्नु हो भनेदेखि कहिलेकाहीँ त एउटा बाइबलको पद पनि उनीहरूले ल्याउँदैन, प्रमाण गर्दैन कि यो चाहिँ गल्ती हो भनेर। रुपियाँ पैसाको विषयमा चर्चमा प्रचार गर्नु चाहिँ गल्ती हो भनेर चाहिँ उनीहरूले एउटा बाइबलको प्रमाण पनि ल्याउनु सक्दैन। अनि त्यो चाहिँ कहाँबाट आएको रहेछ भन्नुहोस् त? शैतानले जति मण्डलीलाई गरिब बनाएर राख्नु सक्छ नि, उति नै के हुन्छ, सुसमाचार र सेवकाईको निम्ति पैसा दिनु सक्दैन। अनि जति पैसा सुसमाचारको निम्ति दिनु सक्दैन, उति नै सुसमाचार कम्ती प्रचारिन्छ। जति सुसमाचार कम्ती प्रचार गरियो उति नै यीशुको आगमन ढिलो हुने रहेछ। अनि जति यीशुको आगमन ढिलो भयो, शैतानको हेडे भन्छ नि इङ्ग्लिसमा, उसको पार्टीको दिन चाहिँ उत्तिकै बढ्दै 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 जान्छ। त्यसैले गर्दाखेरि चाहिँ शैतानले चाहिँ जति सक्दो चाहिँ विश्वासीहरूलाई गरिब बनाएर राख्ने चाहना उसको इच्छा हो। त्यो चाहिँ सक्दोभर विश्वासीलाई है गरिब बनाएर राख्ने। केही कथम विश्वासीहरू धनी भएर अलिकति हुने खाने कमायो भने पनि शैतानले आएर भन्छ फेरि, अबै तँलाई चाहिन्छ यो त, अर्को पालि चाहिन्छ, ए छोराछोरी बढ्दैछ, नानी भर्खर 1 वर्षको मात्रै हुँदैछ, छोराको लागि छोरीको लागि हामी अहिले नै फिक्री गर्नु थाल्छ, अब यसको नानी जोगाउनु पर्छ भनेर। अनि हामीलाई कैयौँ कुरामा हामी बुझ्दैनौँ त्यो कुरा। 20 वर्ष पछाडि छोराले के पढ्छ कहाँ पढ्छ त्यो परमेश्वरको हातमा छोडिदिनुहोस्। यति बेला फिक्री गर्ने होइन, यति बेला हामीले फिक्री गर्नुपर्ने चाहिँ परमेश्वरको राज्यको निम्ति दिने हो। जति क्रिस्चियन गरिब भयो उति नै उसले दिनु सक्दैन, अनि जति उसले दिनु सक्दैन उति नै सुसमाचार प्रचारिँदैन, अनि जति सुसमाचार प्रचार गरिँदैन उति नै यीशुको आगमन ढिलो हुन्छ। अनि जति यीशुको आगमन ढिलो भयो शैतानलाई नरककुण्डमा गएर तडपिने दिन पनि उति नै बढ्दै जान्छ भनौँ न उसको निम्ति। यो चाहिँ शैतानको ठुलो योजना हो कि परमेश्वर राज्यलाई रोकेर राख्ने। आज हाम्रो मण्डलीमा हामीले खाना खानु छोड्यौँ, किन भनेर सोध्नुहोस् न। हामीले भ्याएन पकाउनु भ्याएन, अनि पैसाले पुगेन, कैयौँ कुराले पुगेन। तर यदि हाम्रो चर्चमा प्रशस्त पैसा हुनु हो भनेदेखि एक दोस्रा एउटा विश्वासी अर्को विश्वासीसँग दुःख सुखको कुरा गर्दै खानु नराम्रो कुरा हो भन्नुहोस् त। तर किन चाहिँ सकेन त हामीले भन्दाखेरि हाम्रोमा पैसा छैन। यदि हाम्रोमा 2 जना 3 जना कुकहरू हरेक हप्ता हायर गरेर खाना पनि प्रशस्तै खानेकुरा त्यहाँ तल लगेर राख्यो भनेदेखि 90% तपाईँहरू त्यहाँ खाना खाएर जानुहुन्छ। कोही कोहीको आफ्नो घरमा पार्टी हुन्छ, कोही कता बोलाएको हुन्छ जाला, तर हामी 90% त्यहाँ तल बसेर एउटा विश्वासी अर्को विश्वासीसँग बसेर गफ गर्दै खाना खान्थ्यौँ। किन हो त्यो? कहाँबाट रोकिएको रहेछ? परमेश्वरको राज्यमा चाहिँ गरिबीपनले यस्तो किसिमको प्रभाव पार्छ भन्ने कुरा म तपाईँहरूलाई बताउँदैछु। अब अर्को कुरा चाहिँ के हो भने चाहिँ गरिब भएपछि क्रिस्चियनहरूले दिनु सक्दैन। तपाईँ भन्नुहुन्छ होला त हामी दिँदैछौँ त, we are giving to God, हामीले दिँदैछौँ। परमेश्वरको राज्यमा तपाईँले कति दिनु हुँदैछ भन्ने कुरा एमाउन्टलाई परमेश्वरले हेर्नुहुन्न। सायद कतिजनाले महिनामा $1000 कमाएर तपाईँले $100 दशमांश ल्याउनुहुन्छ होला, त्यो परमेश्वरको निम्ति एकदमै ठुलो कुरा हो, किनभने तपाईँले आफ्नो हृदय परमेश्वरलाई दिनुहुँदैछ। तर भन्नुहोस् त सबैले, सबैले भन्नुहोस्, तर यस पृथ्वीमा रहुन्जेलसम्म एमाउन्ट म्याटर। तपाईँ जबसम्म यस पृथ्वीमा रहनुहुन्छ कति रकम दिनुहुँदैछ त्यसले यस पृथ्वीमा प्रभाव पार्छ। तपाईँले महिनामा $1000 कमाएर ल्याएर $100 दशमांश यहाँ जो दिनुहुन्छ नि, परमेश्वरको नजरमा त्यो ठुलो कुरा हो।
तर परमेश्वरको राज्यमा त्यो ठुलो कुरा हो भनेर त्यो $100 लिएर तपाईँ होम डिपोमा जानुभयो भनेदेखि एउटै सामान मात्रै आउँछ। तर हाम्रो सुशील भाइले वर्षमा $2 लाख कमाउनु थाल्यो अरे। आमेन भन्नुहोस् न। $2 लाखको $20,000 चाहिँ उहाँले ठक्कै दसौँसम्म मात्रै त्यति, हौ प्रभुले मलाई आशिष दियो 20 अंशै दिन्छु भनेर 40,000 चाहिँ चर्चमा लिएर आयो भनेदेखि के हुन्छ भन्नुहोस् त? धेरै राम्रो हुन्छ। हामीले गरिब दुखीहरूलाई दिन सक्छौँ, सुसमाचारको निम्ति मिसनरिजहरू पठाउनु सक्छौँ। त्यति मात्र होइन, हामी यहाँ थुप्रै कामहरू गर्नु सक्छौँ। हामी घाममा है जाडोमा पनि खानु सक्ने, बाहिरतिर खाने ठाउँ पनि हामी बनाउन सक्छौँ एकजनाको तलबले। यस कारणले गर्दाखेरि चाहिँ गरिबीपनले चाहिँ परमेश्वरको राज्यमा एउटा ठुलो धक्का दिन्छ, प्रभाव पार्छ यसले है। अब अर्को कुरा चाहिँ हामी के हेर्छौँ भने चाहिँ यो परमेश्वरको राज्यमा मात्र होइन, हाम्रो व्यक्तिगत जीवनमा पनि यसले प्रभाव पार्छ, असर पार्छ। गरिबीपनले चाहिँ परमेश्वरको छोराछोरीको जीवनमा भएको सुख र शान्तिलाई खोसिदिन्छ। घरमा चामल सकेको छ, पैसा सकेको छ भनेर पनि छ भने बुढाबुढी मिलेर मायामा बसेको बुढाबुढीको बिचमा पनि ठाठाक ठुटुक पर्छ। हो कि होइन हौ भन्नुहोस् त? तपाईँले अनुभव गर्नुभएको छ त्यहाँ? भरे के खाउँ खाउँ, भोलि के खाउँ खाउँ भन्ने बेलामा त्यो तनाउ परिराखेको बेलामा श्रीमतीले आएर ए पानी नलिआएको भनेर सोद्धाखेरि पनि आफूलाई त्यो पानीको उसले होइन, त्यो पहिलेको तनाउले मुखमा पनि त्यस्तो किसिमको बोली आउँछ, के के हुन्छ हुन्छ, ठुलो छ। एउटा लक्ष्मी प्रसाद देवकोटाले यसरी भनेको छ, सुनको थैलो हातको मैलो के गर्नु धनले, बरु सागर सिस्नु खाएको बेस आनन्दित मनले भनेर। कति मजाको कविता। यो नेपाली जगतमा नजान्ने मान्छेहरू, नसुन्ने मान्छेहरू बिरलै होला। सबैले भन्नुहोस् तर भनेर। तपाईँको जीवनमा यो आउँदाखेरि कसो होला? यो कवितामा मात्रै राम्रो सुनिन्छ, तपाईँको घरमा यो आइपर्दाखेरि राम्रै सुन्छ, मजै लाग्छ? लाग्दैन प्रिय। यो कविताको कुरा मात्रै हो, साहित्यमा मात्रै यसले, साहित्यलाई मात्रै यसले सजाएको छ, हाम्रो जीवनलाई सजाउँदैन। हामीलाई दुःखै हुन्छ। पैसाले हामी सुख र शान्ति किन्न सक्दैनौँ, तर याद राख्नुहोस्, गरिबीपनले पनि सुख र शान्ति किन्नु सक्दैन। गरिबीपन पनि त्यसको समाधान होइन। तपाईँले रुपियाँ पैसाले शान्ति किन्नु सक्दैन, सुख किन्नु सक्दैन है, तर गरिबीपन पनि त्यसको समाधान होइन। धेरै मैले भने नि तपाईँलाई, कवितामा, उपन्यासमा, फिल्मको मुभीमा गरिबीपन कति ठाउँमा राम्रो राम्रै देखिन्छ, मजाले सजाएको हुन्छ। तर जब हाम्रो व्यक्तिगत जीवनमा त्यो कुरा आउँछ नि, यसले हामीलाई दुखाउँछ, बिजाउँछ, यसले हामीलाई मार्दै लान्छ। यसले हाम्रो जीवनमा, गरिबीपनले हाम्रो जीवनमा नकारात्मक प्रकारले असर पार्छ। गरिबीपनको प्रभाव चाहिँ कस्तो किसिमको हुन्छ भने चाहिँ घाँस बाँस र कपासको लागि पनि हामीलाई तनावपूर्ण स्ट्रेसमा राख्छ। भरै के खाउँ, भोलि के खाउँ, अर्को हप्ताको बिल कसरी तिरौँ, है अर्को महिनाको गाडीको कसरी तिरौँ, घरको कसरी तिरौँ, यसले हामीलाई तनावपूर्ण पारेर राखेको हुन्छ। त्यो कुराले तनावपूर्ण भइराखेको बेलामा श्रीमतीले आएर च्याठिएको कुरा गर्दा के हुन्छ, त्यति बेला झन् साह्रो मन दुखेर, म गरिब भएर मेरो श्रीमतीले पनि मलाई याद गरेन, म आफैलाई त्यस्तो फिल हुन्थ्यो पहिले पहिले, म आफैलाई त्यस्तो किसिमको फिल हुन्थ्यो। गरिबीपनले भविष्यको बाटोलाई अन्धकार बनाइदिन्छ। अनि तपाईँ अन्धकारभित्र हिँडेर अगाडि कहाँ जानुपर्ने हो तपाईँले देख्न सक्नुहुन्न। भनेको मतलब चाहिँ तपाईँले गरिबीपनमा बसेर तपाईँले ठुलो ठुलोको सपना देख्न सक्नुहुन्न, ठुलो ठुलो कुरा गर्छु म भनेर भन्नु सक्नुहुन्न।
आज तपाईँ र म सानो घर किनेर, गाडी किनेर बस्ने सपना हेर्दा हेर्दै म नासाको साइन्टिस्ट हुन्छु, म इन्जिनियर हुन्छु, म डक्टर हुन्छु, म ठुलो सुसमाचार प्रचार गर्ने पास्टर हुन्छु भन्ने सपना हामी कम्तीले मात्रै देख्छ त्यो। किनभनेदेखि हामी कहाँ अल्झिएका छौँ? खानु लाउनुमा, घाँस बाँस र कपासमा नै हामी अल्झेका छौँ। हामी ठुलो ठुलो कुरालाई हामी देख्न सक्दैनौँ। अभाव र खाँचोको बिचमा मानिसले आफूलाई सीमितता राखेको छ। आज उहिले हाम्रो बाजे बराज्यूहरूले खानु र लाउनु पुग्यो भने भयो भन्थ्यो। मैले यसो विचार गर्दा त खानुको लागि त हामी जिएको होइन नि, हो कि होइन भन्नुहोस् त? खानुको लागि मात्रै त पशु पनि त भोकै बस्दैन नि। अमेरिकाको कुकुरले त हामीले भन्दा मिठो खान्छ, हामीले भन्दा राम्रो ठाउँमा बस्छ, है बर्थडे मनाउँछ, फ्युनरल हुन्छ, एनिभर्सरी मनाउँछ कुकुरको। यो देशमा पशुले पनि मिठो खान्छ, मिठो लाउँछ। तर तपाईँ र म चाहिँ खानु र लाउनुको लागि मात्र होइन। तर गरिबीपनले चाहिँ के देखाउँछ भने चाहिँ उनीहरूको ध्यान चाहिँ खानु र लाउनुमा मात्रै हुन्छ, खानु र लाउनु पुग्यो भने भयो भनेर। अनि मेरो बाजे र बाउसम्म चाहिँ खानु र लाउनुमै उनीहरू बित्यो उनीहरूको जिन्दगी। त्यहाँदेखि उता उनीहरूले सोच्नु सकेन। आज हाम्रो नेपालीहरूको बिचमा किन चाहिँ नासाको साइन्टिस्ट हुँदैन? बिलगेट जस्तो, एलन मस्क जस्तो त्यो घामको के अरे यो सोलरले गाडी चल्ने त्यो दिमाग हामी किन सोच्नु नसकेको भन्दाखेरि हामी केमा बेसी अल्झेका छौँ? खानु र लाउनुमा मात्रै। त्यहाँदेखि बाहिर सोच्नु हो भनेदेखि अब हामी के हुनु पर्यो? त्यहाँबाट हामी बाहिर निस्किनु पर्यो। उनीहरूले गरिबीपनको कारणले गर्दाखेरि हामीले ठुलो ठुलो सपना देख्न सक्दैनौँ। त्योदेखि बाहिरको सोचहरू गर्नु थाल्नुहोस् तपाईँहरूले। हालेलुया। उनीहरूलाई ठुलो ठुलो काम गर्ने आँट आउँदैन। तपाईँहरू धेरैजना यहाँ हुनुहुन्छ, बिजनेस गर्नु मन छ तर आँट छैन। किन? पैसा छैन। हो कि होइन हुनुहोस् त? गरिबी पनि राम्रो रहेछ, त्यसो भए आशिष रहेछ त। हामीलाई दह्रो बलियो मानिस बनाएर राख्दो रहेछ त? राख्दैन। गरिबीपनले हाम्रो जीवनमा भएको खुसियालीलाई पनि खोसिदिन्छ, लगिदिन्छ। अनि गरिबीपनले परमेश्वरको राज्यको निम्ति हामी ठुलो रकमहरू दिन सक्दैनौँ। प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु म एक दिन परमेश्वरको राज्यको निम्ति मिलियन डलरको चेक दिन सकौँ भनेर प्रार्थना गर्नुहोस्। गरिबीपनले हामीलाई कुनै किसिमको सहायता पुर्याउँदैन, उल्टा यसले हामीलाई लुट्दै लान्छ, हामीमा भएको खुसी लुट्दै लान्छ, पति र पत्नीको बिचमा भएको मेलमिलापलाई छुटाउँदै लान्छ। पैसा चाहिँ पति र पत्नीको छुट नामको एउटा कारण हो गरिबीपन। यसै कारणले गर्दाखेरि आज तपाईँले बाइबलमा रुपियाँ पैसाको विषयमा अध्ययन गर्नुहोस्। तपाईँलाई थाहा छ, मैले कैयौँ वर्ष लगाएर बाइबलको पदहरूमा चाहिँ कति ठाउँमा चाहिँ रुपियाँ पैसाको विषयमा भनेको रहेछ भनेर लाउँदाखेरि हजारौँ पद रहेछ। म आफैले पढेर मार्क गरेर त्यो बाइबल छ मेरोमा नि अहिले 8000वटा पद हो कि न कतिवटा पदले चाहिँ बाइबलमा रुपियाँ पैसा, वाणिज्य, ब्याङ्क, लेनदेन, किन्ने बेच्ने, सुन चाँदीको विषयमा वर्णन गरिएको छ यति धेरै ठाउँमा। यस कारणले गर्दा आज हामी विश्वासीहरूको दिमागको घुम्टो खोलिनुपर्छ कि रुपियाँ पैसा चाहिँ परमेश्वरको राज्यको निम्ति के हो भनेर। म अन्तमा के भन्न चाहन्छु भने चाहिँ परमेश्वरले हामीलाई मौज मजा मात्रै गर्नुको निम्ति पैसा दिनुहुन्न। उहाँले हामीले मिठो खाएको चाहनुहुन्छ, राम्रो ठाउँमा बसेको चाहनुहुन्छ, तर त्योभन्दा पनि उहाँको सबैभन्दा ठुलो चाहना चाहिँ उहाँको राज्यमा दिएर कसैको जीवनमा प्रभाव पार्नुको निम्ति, कसैको जीवनलाई परिवर्तन गर्नुको निम्ति, कसैको जीवनमा सुसमाचार पुर्याउनुको निम्ति, गरिब दुखी विधवाहरूलाई खुवाउनुको निम्ति, टुराटुरीहरूलाई खुवाउनु लाउनु पालन पोषण गर्नुको निम्ति चाहिँ परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुहुन्छ। म तपाईँलाई सल्लाह दिन चाहन्छु, लोभ गरेर पैसा बढाउने होइन, परमेश्वरको राज्यको निम्ति पैसा बढाउने। प्रभुसँग बुद्धिहरू माग्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहोस्, बुद्धि दिनुहोस्, सहायता गर्नुहोस् भनेर प्रभुसँग तपाईँ प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो कुरा दिनुहुन्छ। हालेलुया। आज हामी एउटा काम गर्नेछौँ। तपाईँले सुन्नुभयो गरिबीपनले हाम्रो जीवनमा कस्तो किसिमको प्रभाव पार्दो रहेछ भनेर। समय पायो भनेदेखि यो गरिबीपनबाट हामी कसरी चाहिँ बाहिर निस्किने भन्ने पनि म तपाईँलाई बताउनेछु एक दिन। तर आज हामी यसरी प्रार्थना गरौँ, प्रभु मलाई धनी बनाउनुहोस् ताकि म तपाईँको राज्यको निम्ति दिन सकौँ भनेर। यसो सुन्दाखेरि कस्तो सुनिन्छ? आत्मिक देखिँदैन यो कुरा। प्रभु मलाई धन सम्पत्ति दिनुहोस् भनेर भन्नु आत्मिक देखिँदैन। तर आज हामी यसरी प्रार्थना गर्नुहोस्, प्रभु म धनी भएर तपाईँको राज्यको निम्ति दिन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।